नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ र आज 13औं दिन हामी नाउन पछाडि आउने प्रिपोजिसनको बारेमा जानकारी लिन्छौँ र यसले के गर्छ त तपाईँको ग्रामरलाई एकदम छिटो सुधार गरिहाल्छ। जस्तो हामीले योभन्दा अगाडि पढेका थियौँ, निश्चित खालको एडजेक्टिभ पछाडि निश्चित खालको प्रिपोजिसन, निश्चित खालको भर्ब पछाडि त्यही अनुसारको प्रिपोजिसन। र आज चाहिँ हामी नाउन पछाडिको प्रिपोजिसन पढ्दैछौँ। पहिला एडजेक्टिभ र भर्ब पछाडि, आज नाउन पछाडि। आजको हाम्रो उद्देश्य के, जस्तो कमन नाउन के के नाउन हो, त्यो नाउनसँग कस्तो खालको प्रिपोजिसनको प्याटर्न युज हुन्छ त्यो हेर्छौँ र यिनीहरूलाई चाहिँ वाक्यमा कसरी शुद्धसँग प्रयोग गर्ने र विद्यार्थीले गर्ने प्राय गल्ती, सामान्य गल्तीको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब गोल्डन रुल हेरौँ। जस्तो केही नाउनसँग फिक्स्ड प्रिपोजिसन हुन्छ, जस्तो रिजनसँग के लाग्छ, फर लाग्छ, सोल्युसन पछाडि टु लाग्छ, इन्ट्रेस्ट पछाडि इन, जस्तो एडजेक्टिभमा इन्ट्रेस्टेड पछाडि पनि इन, इन्ट्रेस्ट नाउन पछाडि पनि इन। अब केही नाउनसँग फर लाग्छ, जस्तो रिजनसँग के लाग्यो, फर, रिजन फर, निडसँग पनि फर, निड फर, डिमान्डसँग पनि फर, डिमान्ड फर। अब वाक्यमा हेरौँ, what is the reason for your absence, तिम्रो अनुपस्थितिको कारण के हो, रिजन फर, हैन। There is a need for clean water, यहाँ के को आवश्यकता छ त, सफा पानीको आवश्यकता छ, निड फर, निडसँग फर, रिजनसँग पनि फर। अब केही नाउनसँग टु लाग्छ, जस्तो सोल्युसनसँग टु, सोल्युसन टु, आन्सरसँग पनि टु, आन्सर टु, रिप्लाईसँग पनि टु, रिप्लाई टु। जस्तो वाक्यमा हेरौँ उदाहरण, we found a solution to the problem, solution to हो, हामीले समस्याको समाधान फेला पार्यौँ। समस्याको समाधान, सोल्युसन अफ the problem होइन, solution to the problem. His reply to my email was polite, मेरो इमेलको जवाफ जुन उसले दियो त्यो एकदम शिष्ट थियो, नम्र थियो। अब केही नाउनसँग इन लाग्छ, जस्तो इन्ट्रेस्टसँग इन, अन्त इन्ट्रेस्टेडसँग पनि इन, इन्ट्रेस्टसँग पनि in, increase in, success in. अब वाक्यमा हेरौँ, she has an interest in music, उनको सङ्गीतमा रुचि छ, इन्ट्रेस्ट यहाँ नाउनको रूपमा छ। There was an increase in prices, मूल्यमा वृद्धि भएको छ, एन इन्क्रिज इन प्राइसेज। अब केही नाउनसँग अफ लाग्छ, जस्तो fear of, picture of, habit of, यी तिनटैसँग के लाग्यो, अफ लाग्यो। जस्तो वाक्यमा हेरौँ, he has a fear of dogs, उसलाई कुकुरदेखि डर लाग्छ, कुकुरको डर, fear of dogs. This is a picture of my family, यो मेरो परिवारको चित्र हो, पिक्चर अफ, पिक्चरसँग नि अफ, फियरसँग नि अफ। अब एकचोटि कम्पेयर गरेर हेरौँ हामी, सोल्युसन फर the problem होइन, फर हुँदैन, यहाँ के हुन्छ, टु हुन्छ, solution to the problem. Interest on science हुँदैन, इन्ट्रेस्टमा के लाग्छ, अन होइन, इन, इन्ट्रेस्ट इन साइन्स। अनि रिजन अफ एब्सेन्स होइन, रिजन फर एब्सेन्स। प्राय विद्यार्थीले यो गलत प्रिपोजिसन प्रयोग गरिहाल्छ, यसमा चाहिँ सतर्क हुनु पर्यो। अब common mistake, discussion about the issue, समस्याको बारेमा छलफल। अब यहाँ चाहिँ डिस्कसन अबाउट हुन्छ शुद्ध, केमा, बोलीचालीको भाषामा। अब हामीले के एउटा याद गर्नु पर्यो भने अङ्ग्रेजी अब फर्मल पनि हुन्छ, इन्फर्मल। जस्तो बोलीचालीको भाषालाई हामी इन्फर्मल भन्छौँ, अनि लेखेको लिखित भाषालाई हामी फर्मल भन्छौँ भनौँ न। अब यो बोलीचालीको भाषामा इन्फर्मल इङ्ग्लिसमा डिस्कसन अबाउट ठिक छ, तर बोलीचालीमा चाहिँ के गर्नु राम्रो हुन्छ त, डिस्कसन अन the issue गर्नु पर्यो। र फेरि डिस्कस यदि भर्ब हुने हो भने फेरि कुनै पनि प्रिपोजिसन लाग्दैन नि, फेरि नाउन हुँदाखेरि अबाउट लाग्यो अथवा इन्फर्मलमा, फर्मलमा अन, तर एज अ भर्ब डिस्कस पछाडि केही हुँदैन, we discuss the problem मात्रै हुन्छ, we discussed about the problem हुँदैन। यसै गरी डिमान्डसँग डिमान्ड अफ वाटर होइन, पानीको माग, यसो हेर्दा त सजिलो लाग्छ नि हामीलाई, तर के गर्ने, डिमान्ड फर वाटर गर्ने, फर। अब हामी एकछिन अभ्यास गरी हेरौँ। तपाईँहरू भिडियोलाई एकछिन पज गर्नुहोस् र प्रश्नको उत्तर दिनुहोस्। तल चारवटा वाक्य छन्, त्यसमा चाहिँ खाली ठाउँ भर्नुहोस्। जस्तो what is the reason, अब यहाँ के प्रिपोजिसन लाग्छ? Your absence. टूमा she has a great interest, के हुन्छ? Art. We need a solution, के हुन्छ प्रिपोजिसन? This problem. चारमा he has a fear, के हुन्छ प्रिपोजिसन? स्नेक्स। तपाईँहरूले भर्नुभयो होला पक्कै, हैन? अब के भर्नुभयो त एकमा? What is the reason for your absence, for राख्नुभयो। दुईमा he has a great she has a great interest in art. तिनमा we need a solution to this problem. He has a fear of snakes. संक्षेपमा के भन्ने त? कमन नाउनसँग फिक्स्ड प्रिपोजिसन प्याटर्न हुन्छ। अब यो हामीले के गर्नु पर्यो त? सँगसँगै घोक्नु पर्यो, कण्ठै गर्नु पर्यो, अरू उपाय छैन। यो जस्तो रिजनसँग फर लाग्यो, सल्युसनसँग टु लाग्यो, इन्ट्रेस्टसँग इन लाग्यो, फियरसँग अफ लाग्यो। तपाईँहरू मेरो च्यानललाई 14औं दिनको लागि सब्सक्राइब गर्नुहोस् र हामी त्यो दिन फ्रेजल प्रिपोजिसनको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्। धन्यवाद।